नमस्कार नारायण, म गोपी चन्द्र अधिकारी, कालिका गाउँपालिका वार्ड नम्बर 3 धारापानी रसुवादेखिबाट। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, मा कश्चित् दुःखभाग् जायेत। जति पनि हरेक नयाँ वर्षको शुभारम्भ कालमा सबैमा आयु, आरोग्य, ऐश्वर्य, धनधान्य, समृद्धि, फल प्राप्ति होस् भन्ने जुन प्रकारको कामना गरिन्छ, यो 2083 साल विक्रमादित्य सम्वत 2083 सालबाट पनि सबैमा समस्त प्राणी जगतमा आयु, आरोग्य, ऐश्वर्य, धनधान्य, समृद्धिको कामना गर्दछु। प्रथमतः 2083 साललाई कस्तो रहला, समय के होला, कसो होला भनेर हजुर हाम्रो बिचमा जुन प्रकारको उत्सुकता जाग्नु स्वाभाविकै हो, सान्दर्भिक नै हो। हरेक समय व्यतीत भएर गएको 2082 सालमा जस्तो प्रकारको एउटा देशमा, राष्ट्रमा फरक खालको परिवर्तन देखियो, अब यो समय के होला, कसो होला भनेर आकलन कसरी गर्न, ज्योतिषशास्त्रमा त्यति धेरै केवल राष्ट्रमा के हुने, चुनावी माहौल के हुने भन्ने कुरा चाहिँ त्यति धेरै व्याख्या विश्लेषण भएको त पाइँदैन। र पनि एउटा कसको नेतृत्व चल्दछ भन्ने कुरा चाहिँ कलिकालको आयु 4,32,000 वर्ष हो भनेर शास्त्रले प्रमाण व्याख्या गरेको छ। यो 2083 साल आजको दिनबाट चाहिँ कलिको आयु 5127औँ वर्षमा प्रारम्भ भएको छ। अनि यो 2083 सालमा चाहिँ जसमा संवत्सर अर्थात् राजाको नाम हो बृहस्पति अर्थात् गुरु, अनि त्यसै गरी मन्त्रीको नाम हो मङ्गल हो। यही मात्र राजाको कसको नेतृत्वमा राज्य चल्दछ अर्थात् समय चल्दछ, अनि त्यसै गरी कसको मन्त्रीमण्डलमा चाहिँ समय अघि बढ्दछ भन्ने कुरालाई विचार गरेर ज्योतिषशास्त्रले केही कुराहरू व्याख्या गरेको पाइन्छ। अब राजाको कुरा गर्नुपर्दा राजा बृहस्पति, शास्त्रीय हिसाबको कुरा गर्नुपर्दा बृहस्पति भनेको यस्तो प्रकारको शुभ मङ्गलकारक ग्रह हो कि जसमा केवल अध्ययन अध्यापनको मालिक, अनि त्यसपछि राजनीति गर्नेवाला मालिक, सरकारी जागिरतिर मान्छे जोडिनेवाला मालिक, त्यस्तो विशेष समय हेर्नेवाला, अध्ययन अध्यापन र सकारात्मक भावलाई हेर्नेवाला ग्रह भनेको गुरु बृहस्पति। देवताहरूका कुलगुरु पनि केवल बृहस्पति। राजा बृहस्पति भएको कारणले चाहिँ बृहस्पतिको मूलतः प्रभावले गर्दा केवल शैक्षिक क्षेत्रमा विशेष प्रकारको आमूल परिवर्तन हुनेछ, सद्भाव प्राप्त हुनेछ, सद्बुद्धिजन्य कुराहरू प्राप्त हुनेछ। वैशाख महिनाको अर्थात् 2083 सालको संवत्सर प्राप्त शुभारम्भ भए पश्चात चाहिँ सबैमा केवल ज्ञानज्ञानका कुराहरू अनि सकारात्मक कुराहरू, लोकमा भइरहेका कुराहरू चाहिँ जति पनि शिक्षा दीक्षा, औषधोपचार र यस्ता प्रारम्भिक कुराहरू चाहिँ सकारात्मक रूपले अझै अघि बढ्नेछ, अझै परिवर्तन हुनेछ भन्न सकिन्छ। अब मन्त्रीको कुरा गर्दा केवल मन्त्री चाहिँ मङ्गल। मङ्गल भनेको यस्तो प्रकारको सामान्यतः अरू बेलामा पनि जसरी सूर्य तातो तेजिलो मानिन्छ, मङ्गलको पनि तदनुसार पनि प्रभाव रहन्छ, जो धेरै जोसिलो तेजिलो भनेर मान्न सकिन्छ। मङ्गलको प्रभावले चाहिँ के कुरा बुझिन्छ भने जब लोकमा अन्न अनाजहरूको उब्जनी अत्यन्त धेरै रहन्छ, किनभने भूमिपुत्र मङ्गल भएको कारणले गर्दा भूमिजन्य कुराहरू चाहिँ विशेष रूपले फस्टाएर जानेछ। अनि त्यसै गरी जलवृष्टिहरूको अरू अरू समयभन्दा जलवृष्टि विशेष रूपले बढ्नेवाला छ। तर मङ्गल र बृहस्पतिको कम्बिनेसनमा वास्तवमा आएर केवल अतिवृष्टि, अनावृष्टि, खण्डवृष्टि अवश्य हुनेछ। जब समयको उत्तरार्ध काल भए पश्चात विशेष प्रकारको दैविक प्रकोपहरूले अवश्य नै सताउनेछ, किनकि जब संवत्सर अहिले हामी जब रौद्र नामक संवत्सर इत्यादिलाई विचार गर्दछौँ, त्यो रौद्र नाम गरेको संवत्सर जसरी अगाडि व्यतीत भएर गएको संवत्सर पनि चैत्र महिनाबाट नै लाग्दछ, नक्षत्रगत तरिकाले लाग्छ। यो रौद्र नाम संवत्सर पनि केवल चैत्र महिनाको अन्तिम हप्ताबाट फेरि अर्को संवत्सर प्राप्त हुँदै जानेछ र तदनुसार चाहिँ त्यो खालको अवस्थामा आएर फरक खालको विपत्ति प्राप्त हुन सक्छ, दैविक समस्याहरू तम्त्यार हुन सक्छन्, किनभने मङ्गल र बृहस्पतिको त्यस्तो प्रकारको दृष्टिकोणले समयको उत्तरार्धमा फरक समस्या देखिन सक्छ। मात्र सकारात्मक कुरा गर्ने हो भने शिक्षा दीक्षा अनि सरकारी परिवर्तित कुराहरू विषयमा चाहिँ सकारात्मक भाव नै देखिन सक्छ। जब समयको पूर्वार्धमा, वर्षको पूर्वार्धमा उत्तरार्धमा हुने समस्या नै देखिन्छ। र मङ्गलको प्रभावले भनेको राष्ट्रमा अमन चैनहरू प्राप्त हुँदै हुँदै जानु, व्यक्तिमा वैरभावहरू बढ्दै जानु, मङ्गल तातो तेजिलो प्रभाविलो भएको कारणले गर्दा। र साथमा सकारात्मक कुराहरू चाहिँ कृषि क्षेत्रमा विशेष प्रकारको सहज समय आउनेवाला छ, बालीहरू तमतयार हुँदै हुँदै जानेछन्। जो कृषि र गौरक्षा गौरादि क्षेत्रमा जोडिने हुनुहुन्छ, हाम्रो लागि चाहिँ यो 83 साल अत्यन्त सान्दर्भिक र यथायोग्य रहनेछ। राजा नै बृहस्पति भएको कारणले गर्दा अध्ययन अध्यापनको कुरामा चाहिँ एकदम राम्रो नै हुनेछ। अहिलेसम्म भएका शिक्षा नीतिहरू चाहिँ त्यो फरक रूपले अघि बढ्दै बढ्दै जानेछ र पुरानो समयमा अर्थात् व्यतीत भएर गएको 2080, 81, 82, 83 सालभन्दा यो समयमा राष्ट्रमा हुनेवाला शैक्षिक क्षेत्रमा चाहिँ विशेष प्रकारको उल्लेखनीय प्रगति अवश्य नै पाइनेछ, किनभने जसको अध्ययनको विशेष अनि सरकारी स्वामित्व अध्ययन अध्यापनको हेर्नेवाला ग्रह नै बृहस्पति, बृहस्पतिको राज्य सञ्चालनको समय भएको कारणले गर्दा विशेष परिवर्तन अवश्य हुनेछ।
त देवगुरु बृहस्पतिको विशेष प्रभावले सबैमा सद्दीक्षाहरू प्राप्त होस्, सकारात्मक भावहरू अघि बढ्दै बढ्दै जाओस्, सद्बुद्धिहरू प्राप्त हुँदै जाओस्। मङ्गल जो मन्त्री हुनुहुन्छ उहाँको प्रभावले गर्दा जति पनि कृषि क्षेत्रमा रहनेवाला व्यक्तिहरूमा पनि अवश्यमेव मन्त्रीको विषयलाई, मङ्गलको विषयलाई जति शास्त्रले व्याख्या गरेको छ तदनुसार फलप्राप्ति पनि रहिरहोस् र सबैमा जुन प्रकारको तेज भाव अनि अघि बढ्नुपर्ने प्रभावित भावहरू रहि नै रहोस्, परमात्माको कृपा रहिरहोस्। 2083 सालको नववर्षले शास्त्रमा व्याख्या गरेको प्रभावलाई मात्र नभइकन आफ्नो मानसिक शान्ति अर्थात् मनमा रहनेवाला विकार समेत नष्ट भएर जाओस् भन्ने कामना गर्दछु। हार्दिक धन्यवाद।